यहाँहरूमा त्यो भगवानको प्रवेश, भक्तिको प्रवेश भएको हो। भक्तिको प्रवेश नभएको व्यक्ति एकछिन पनि अड्डिनै सक्दैन। ढुक्क हुनुहोस्, कदापि सक्दैन। ती शत्रुहरूलाई जित्न नसकेको व्यक्ति अड्डिनै सक्दैन। यहाँहरूले जित्नु भएको छ, यहाँहरू प्रिय पात्र हुनुहुन्छ, सत्पात्र। हामीलाई गुरुले भन्नुहुन्थ्यो, मन्त्र र वाणी यस्तो स्थानमा दियो जहाँ दिँदै गर्दा जो व्यक्तिले ग्रहण गर्नुहुन्छ मन्त्र त्यस्ता व्यक्तिलाई दियो, तिमीले दिएको मन्त्र सदैव जप्ने गर्दछ। मन्त्र दिएर गयो, उसले जप्दैन भने ऊ मात्र परेन नरकमा, दुवैजनालाई नरकमा हाल्यो क्या। गुरु चेला सबैलाई नरकमा झाक्ने काम हो। मनन नै भएन भनेदेखि त्यसको अर्थ रह्यो र सत्पात्र दान र भगवत धनाढ्य, पात्र सही होस्, ऊ व्यक्तिको भरिन्छ। दुई हातले दिने हो हामीले, हजार हातले दिनेछन् भगवानले। पात्र सही भयो भने हजार हातले मेरो भगवानले दिनुहुन्छ। पुनः धनाढ्य पुनरेव दाता। थाहा छ, अघि हिजो हामीले सुन्यौँ नि, विरोचन पुत्र बलि हुँ म, मेरो अग्रजहरूले दान दिँदा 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 नथाकेको म थाक्छु। भगवान नारायण नै किन नहुनुहोस्, छल गरेर आउनुभयो ठिक छ, तर वचनमा म कहिले पनि डगमगाउँदिनँ। मैले बोलिसके दिन्छु। मेरो लागि खुसीको कुरा हो। भगवान भिक्षु भएर आउनुभयो मसँग माग्नलाई, भिक्षाटन गर्नुभयो, उहाँले दिएको चिज उहाँलाई दिन मलाई किन डर, किन वचन फेर्ने भन्दै गर्दा शुक्राचार्यको आँखा फुटे होइन नदै भन्दा। कहिल्यै पनि सत्कर्म गर्न लागेको व्यक्तिलाई यसो नगर, नदे, हुँदैन, के भयो र, कहिल्यै पनि नभन्नुहोस्, कहिल्यै पनि नभन्नुहोस्। किनकि समय भगवान हो। भोलि के थाहा, रहर हुँदा हुँदै नपाइएला, हुँदा पनि गर्न नसकिएला। सत्पात्र दान अनि सन्तान पनि विरोचन पुत्र बलि हुँ म, फलानुको सन्तान हुँ म, मेरो पिताले गर्नुभएको कर्मलाई मैले पूर्ण गर्नु मेरो धर्म हो, मैले गर्नुपर्दछ। म किन अलमल्लिने, म किन हिचकिचाउने? उहाँहरूले दिएर सकिएन, मैले दिँदा सकिन्छ। त्यो सन्तानले पनि त्यही भन्नेछ र सदा सर्वदा कर्महरूलाई अगाडि बढाउनेछ। भन्नुहुन्थ्यो, जाऊ बोलाऊ, सबैलाई बोलाऊ। हिजो हाम्रो आयोजक परिवारले यहाँ जे जति सम्भव भएको थियो अनेक प्रकारले बाँड्नुभयो, त्यतिले पनि भएन। यहाँ जे भन्नुभएको छ त्यही गर्नुभयो। याचका नैव याचन्ते बोधयन्ति गृहे गृहे दीयतां दीयतां नित्यं मदातुं गतिरिदृशः। आउनु भएकोलाई दिएर पठाऊ, जो आउनु भएको छैन दिएर पनि पठाऊ, घरका लागि पनि पठाइदियो। हिजो त्यहाँबाट पनि बाँड्नुभयो होइन। यहाँ आउनु नभएका व्यक्तिहरूलाई परबाट भए बाँड्नुहोस्, लिएर जानुहोस् है। यहाँ जे उपलब्ध छ, फेरि यसपालि सुरुको दिन गुरुले भन्नुभयो, खटाएर होइन, इच्छाले लिएर जाऊ, यहाँहरूको जय होस्। परमात्माले पुर्याउनु भएको पनि छ। आफै झिक्नुहोस्, लिएर जानुहोस्। खटाउँदै गर्दा कहिलेकाहीँ यो मन, यो त टाढाबाट आएको धेरै परिवार छन्, अलि बढी दिन पाए हुन्थ्यो भनेर त्यो भाव आउला भनेर गुरुले सुरुको दिन भन्नुभएको थियो। सोही अनुसारले त्यहाँ राखिदिनु भएको छ। इच्छा अनुसार लिएर जानुहोस् है। यहाँ सकिएको छैन, सकिया छ केही अभाव केही भएको छ, केही भएको छैन। मदापनि गतिदृशा, केही पनि यो नदिने पाए हुन्थ्यो भनेर न आयोजकले भन्नुभएको छ, न आउने सज्जनहरूले पनि छोडेर जानुभएको छ। इच्छा अनुसारका चिज ग्रहण पनि गर्नुभयो, लिएर पनि जानुभयो। त्यस्तै गर्नुभयो। आउनुभएकालाई लिएर जानुहोस्। के के दिनुभयो त? लाख गाई दान गर्नुभयो, लाख गाई दान गर्नुभयो। गुरुहरूलाई बोलाउनु भयो, अनेक प्रकारका मोती मणि माणिक्य सुन चाँदी हिरा मोतीहरूको दान गर्नुभयो। त्यति मात्र होइन, आएका सबैलाई के चाहन्छौ लिएर जाऊ। एक सज्जनले लिएर गएछन् तामाको पात्र। बाटामा अगाडि बढ्दै गर्दा अर्कोले भने, के लिएर आएको तिमीले? ल तिमीलाई थाहा भएन, नन्द बाबाले उहाँ तामाको भण्डारबाट तामा पठाइरहेका छन्, पञ्चपात्र लिएर आएँ मैले त जप गर्नलाई। त्यो हो र? कहाँ हो, कहाँबाट बाँडिरहेको? जाऊ न त्यो द्वारमा दिइरहनु भएको छ। गएको त तामाको द्वारबाट तामा लिएर गएका व्यक्तिभन्दा चाँदीको पालाहरू बाँडिरहेको देख्नुभयो, चाँदीका ढिक्काहरू सिक्काहरू बाँडिरहेको देख्नुभयो, चाँदी लिएर जानुभयो। मैले त चाँदी पनि थियो, अर्को आयो सुन लिएर गयो, अर्को हिरा मोती, सारा चिजहरू लुटाउने हो। आजको दिन लुटाएको चिजहरू घटेर कहिले जाँदैन, अक्षय कर्म हुन्छ, अक्षय कर्म हुन्छ, त्यो चिज कहिल्यै पनि नाश हुँदैन। सुन चाँदी हिरा मोती मणि माणिक्य सारा चिज दिनुभयो। त्यति मात्र होइन, गोपहा परस्परम दृष्ट्वा गदक्षीर घृताम्बुभि। गोपकुमारीहरू हामीले यहाँ हिजो फुलको होली खेल्यौँ, त्यहाँ दही र घिउको होली खेल्नुभयो। त्यस्तो आनन्दपूर्वक होली महोत्सव मनाउनु भयो। आजलाई अलिकति फुलमालाहरू कसैलाई भन्नु ल, सुधारेर टक्क राख्नु होला। भोलि हामी गोवर्धन उत्सव मनाउँदै गर्दा फुलको होली खेल्छौँ। आज हाम्रो पनि त्यही कार्यक्रम छ, फुलको होली खेल्छौँ अहिले हामी गोवर्धन उत्सवमा। सादा फुललाई सुधारेर राख्नु होला। आज हामी फुलको वर्षा सयपत्री फुलहरूलाई भएसम्म मिक्स पनि गर्नुहोस्, अरू अरू पनि गुलाबका फुलहरू जे जे भेटिन्छ त्यसलाई मिक्स गरौँ। आज बेलुकाको ठिक 4:30 बज्दा हामी फुलको होली खेलेर आजको कार्यक्रम विसर्जन गर्नेछौँ। सारा चिज लुटाउनु भयो, केही चिज यस्तो बाँकी थिएन महाराज। अनि भन्नुभयो प्रजाहरूको बीचमा गएर, हे सज्जन हो, म कहिल्यै गरिब हुँदैन। कलियुगमा दानमेकम कलौ युगे, कलियुगमा दान एक आधार हो, कलियुगमा दान एक आधार हो। सबैलाई बोलाउनु भयो, दिनुभयो, आनन्दले लिएर जानुभयो। सबै ब्रजवासीहरूले अमोघ आशीर्वाद दिनुभयो। आज नन्द बाबा बन्नुभयो भैरव बुबा, हाम्रो निरज दाई भाउजू हो, कमल भाउजू नन्द बाबाको परिवार बन्नुभयो। अनि सारा हजुरहरू ब्रजवासी बन्नुभयो। मैले अघि नै भनिसकेँ, यहाँ त ब्रजकै झल्को आयो, मलाई वृन्दावनकै झल्को आयो। घर घर तुलसी ठाकुर सेवा पूजा गोविन्दजीको मोहे, वृन्दावन लागे निको मोहे, वृन्दावन लागे निको। त्यस्तै भएको छ आज मलाई साँच्चै नै मन प्रफुल्लित भयो। यहाँहरू ब्रजवासी बन्नुभयो। जो माता पिताहरू जो आउनु भएको छ निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू ब्रजवासी इच्छा अनुसारका प्रसादीहरू लिएर खुसी भएर अमोघ आशीर्वाद दिनु होला। यो परिवारलाई अमोघ आशीर्वाद दिनुहोस्, किनकि जन्म पश्चात मृत्यु सत्य छ। मैले हिजोका दिन भनिसकेँ, यो घरबाट जो जो व्यक्ति दिवंगत भएर जानुभयो, हाम्रो निरज सुवेदीज्यूको पूज्य माता श्री, हाम्रो भैरव बुवाको अर्धाङ्गिनी आधा शरीरको रूपमा रहनुहुने माताजीको देहावसान, अग्रजहरूको देहावसान, लेखा कुमारी सुवेदी स्वर्गीय एक कृष्ण सुवेदी लगायतका सम्पूर्ण पितृहरूको वैकुण्ठ लोकको कामना गर्दै गर्नुभएको थियो। यहाँहरूले अमोघ आशीर्वाद दिनुहोस्। उहाँहरूले सुरुदेखि भन्नुभएको छ, जति धेरै आउनुहोस्, निमन्त्रणा पाएको नपाएको, यहाँ काठमाडौँदेखि आउनुभयो, कति खुसी लाग्यो अस्तिको दिन, कति प्रसन्नपूर्वक उहाँहरूले सत्कार गर्नुभयो। टाढा टाढाबाट आउनु भएको छ सज्जनहरू। अझ आउने कुराहरू हामीले सुनिरहेका छौँ। आज भोलिका दिन अझै व्यक्तिहरू आउँदै हुनुहुन्छ, जसलाई केवल फेसबुकमा हालेको पोस्टबाट हिजो 4-5 जना अरू दिदीहरू आउनु भएको थियो नि नजिकबाट, हामीसँग धेरै अगाडिदेखि चिनजान जोशी दिदीहरू फेसबुकमा मैले यहाँको हाल्दै गर्दा गुरु आउनु भएको रहेछ भनेर हिजो आएर दिनभरि बसेर जानुभयो। बोलाएको नबोलाएको थाहा पाउने बित्तिकै आउनु भएको छ। यो धेरैलाई निमन्त्रणा पनि पुर्याउनु भएको रहेछ। सबैजना आएर प्रसाद ग्रहण गरेर जानुभयो र जाँदै गर्दाखेरि यो परिवारलाई अमोघ आशीर्वाद दिनु होला। हजुरहरू देवताको स्वरूपमा हुनुहुन्छ, शौनकादि 88,000 ऋषि मुनीश्वरको स्वरूपमा हुनुहुन्छ। यतिको कामना हो। अनि सारालाई बोलाउनु भयो र उत्सव मनाउनु भयो। कसरी? हे राम नाच गान भो, हेर नाच गान भो, नन्दजीको आँगनीमा नाच गान भो, नाच गान भो, नाच गान भो, नन्दजीको आँगनीमा नाच गान भो।
तामाशिष प्रयुज्यानास, सबैले अमोघ आशीर्वाद दिनुभयो। अनि ती बालकहरूलाई स्नान गराइयो, हरिद्रा भनेको बेसारबाट स्नान गराइयो, अभिसिञ्चित गरियो, आनन्दपूर्वक सो महोत्सवलाई सम्पन्न गरियो गोविन्द भगवानको। जस पश्चातमा व्रजवासीहरू सबै कृष्ण विश्वसरिन्त अनन्ते नन्दस्य व्रजमागते। अब सबै प्रसन्नपूर्वक आनन्दपूर्वक नन्द महामहोत्सव मनाउनु भयो र दही अहिले मैले भनिहालेँ दुध दही घिउको होली मनाउनु भयो। आसिञ्चन्तो विलिम्पन्तो नवनीतै सचिक्षुको महाराज आपसमा लगाउनु भयो। सबैले बधाई हो भन्नुभयो, बधाई हो नन्द बाबा, बधाई हो हजुरलाई आज यो पावन अवसर प्राप्त भएको छ जहाँ साक्षात दुई पुत्रको आगमन भएको छ। रोहिणी कति भाग्यमानी, यशोदा मैया कति भाग्यमानी, अनि हजुर कति भाग्यमानी हजुर कि आज यस्ता यस्ता लालाको दर्शन जो प्राप्त भयो हजुरहरूलाई। सबैले हेरेर मन्त्रमुग्ध हुनुभएको छ, सबैले ती बालकहरूलाई हेरेर मन्त्रमुग्ध हुनुभएको छ। महाराज परीक्षित, अब मैले अघि नै भने नियम कस्तो थियो कंसको, गाई सुत्केरी भए पनि कर बुझाउनु पर्दथ्यो, माई सुत्केरी भए पनि कर बुझाउनु पर्दथ्यो। यहाँ गोपान गोकुल रक्षायाम निरूप्य मथुरां गत नन्दः कंसस्य वार्षिक्यां करं दातु कुरुद्वः। महाराज गोपकुमारहरूलाई ग्वालाहरूलाई भने, बाबु हे सखा हो, यी बालकहरूको रक्षा गर है, गोकुलको रक्षा गर। किनकि नन्द बाबा कंसस्य कंसको दरबारमा कर बुझाउनको लागि जान तयार हुनुभयो। कर नबुझाइकन फेरि बाँच्न दिँदैन थियो के हो? जहाँ जहाँबाट भए पनि गाई सुत्केरी भए पश्चात पनि, माई सुत्केरी भए पश्चात पनि कर बुझाउन पुग्नु पर्दथ्यो। नन्द बाबा निक्लनु भयो गोकुलमा रहेका सज्जनहरूलाई रक्षा गर्नको जिम्मा दिएर, ती बालकहरूको रक्षा गर जानुभयो। जाँदै गर्दा टुप्लुक्क भेट भयो वसुदेवजीलाई। उता महाराज परीक्षितले प्रश्न गर्नुहुन्छ, वसुदेवजी त कारागारमा हुनुहुन्थ्यो नि महाराज। हो, त्यो प्रसङ्ग म हजुरलाई बताउँदछु। जब अष्टम गर्भ आकाशमा लीन भयो, कंसले गएर आफ्नो बहिनीलाई गएर भन्यो, बहिनी मलाई क्षमा गरिदेऊ, मैले ठुलो पाप गरेको छु। अहो भगिन्या, हे भगिनी, अहो भगिन्यो भामा मया वाम बत पापम, मबाट धेरै ठुलो पाप कर्म भयो, मलाई क्षमा गरिदेऊ। क्षमध्वं माम दौरात्म्यम साधवो दीनवत्सल, मैले तिम्रा बालकहरूलाई मारेर पाप कर्म गरेछु, मलाई क्षमा गरिदेऊ। अब तिमी कारागारमा बस्नु पर्दैन, हजुरहरू दुवैजना निक्लनुहोस्। निकालिदियो, माफ मागेर निकालो र आफ्नो राज्यमा प्रवेश गर्यो कंस। रातको समयमा शङ्ख चक्र गदा पद्म धारण गर्नुहुने मेरो भगवान श्रीहरिलाई सपनामा देख्न लाग्यो। एउटा हातमा शङ्ख छ, अर्को हातमा चक्र छ, अर्को हातमा गदा, अर्को हातमा पद्म। आफ्ना सेवकहरूलाई बोलाएर भन्न लागे, सेवक हो, सपनामा मलाई त्यति राम्रो आइरहेको छैन, जाऊ गएर 3 महिना अगाडि जन्मेका सारा बालकहरूलाई मारिदियो। आकाशवाणीले तँलाई मार्ने गोकुलमा जन्मिसकेको छ, अन्तकतै जन्मिसकेको छ भनेको छ। तर मेरो भगवान श्रीहरिको त्यो दरबारसम्म जाने आँट उनीहरूले गर्न सकेनन्, किनकि ब्रजवासीहरूले घेरेर बसेका थिए। उता निक्लनु भयो, भेट भयो वसुदेवजीसँग। वसुदेव उपसृत्य भ्रातरं नन्दमागत ज्ञात्वा दत्तकरं राज्ञे यो तव मोचनम्। महाराज बाबा हजुर यहाँ आउनु भएको रहेछ, धेरै विलम्ब नगर्नुहोस् है। किन महाराज? अब त्यहाँ मेरा सन्तान त्यहाँ छन् भनौँ, भित्ताको पनि कान हुन्छ। कंसले आफ्ना सेवकहरूलाई खटाइरहेको छ, अनेक प्रकारले बालकहरूलाई मारिरहेको छ। यो देख्दै गर्दा कसरी मन बुझ्ला? तपाईँ यहाँ धेरै समयसम्म नबस्नुहोस्, ययौ फर्कनुहोस्। किन थाहा छ? यहाँ दुष्टले बालकहरूलाई मारिरहेको छ। उहाँले भन्नुभयो, तपाईँको घरमा रहेका गाईहरूको अवस्था के छ? गोठ राम्रो बनाउनु भएको छ? सन्तानलाई सोध्दै गर्दा अनि खानेकुराहरू आहार राम्रो भेटेका छन्? जङ्गली जनावरहरू घुमिरहेको भन्ने हल्ला सुनेको छु, कतै जङ्गली जनावरले दुःख पो दिए कि? अत्यन्त प्रेमालापका चर्चाहरू भए भन्नुहुन्छ। तम दृष्ट्वा सहसोत्थाय देह प्राण विमागत प्रीतः प्रियतमं दुर्भ्यं सस्वजे प्रेम विह्वलम। महाराज, आज अत्यन्त खुसी भएँ म, तपाईँलाई जो भेट्न पाएँ, म धेरै खुसी छु। तर यहाँ अवस्था अत्यन्त गम्भीर छ। त्यो गम्भीर अवस्थालाई तपाईँले पक्कै पनि बुझ्नुहुन्छ होला। महाराज परीक्षितलाई शुकदेव स्वामीले भन्नुहुन्छ कि महाराज, अब त्यहाँ सन्तानको बारेमा कुरा गर्दै गर्दाखेरि पनि गौलाई अगाडि सारेर कुरा गर्नु पर्यो। नन्दले भन्नुहुन्छ, अहो ते देवकी पुत्र कंसेन बभुहता। नन्द बाबालाई थाहा छ, वसुदेव तपाईँका सन्तानलाई धेरै सन्तानहरूलाई कंसले मार्यो रे है, साह्रै दुःख लाग्यो। त्यसमाथि पनि एक कन्या सापी दिवंगत, अर्की एक कन्याको पनि दिवंगत गरायो रे होइन। यी दुष्टले कहीँ कसैलाई पनि नछोड्ने भयो। सबैको वैकुण्ठ लोकको कामना गर्दछु र संसारमा यस्तै हो। नेतृत्वकर्ता राम्रो नपरेको राज्यमा जन्मनु पनि हामीले अस्ति सुन्यौँ, चकार धर्म राज्य होइन, धर्मद्वारा नै त्यस्तो राज्य प्राप्त हुन्छ। हामीले के यस्तो पाप कर्म गरेछौँ या के हो, यस्तो राज्यमा जन्म भयो जहाँ कंसले हामीलाई दुःख मात्र दिइरहेको छ। वसुदेवले भन्नुभयो, वसुदेवजी, वसुदेव उवाच करो वैवार्षिको दत्तो राज्य दृष्ट वयं च। यहाँ धेरै बेर नबस्नुहोस्, कंसले देख्यो भनेदेखि फेरि तपाईँलाई पनि दुःख दिन्छ। कंसले थाहा पायो भने तपाईँलाई पनि फेरि त्यहाँ नराम्रो हुन सक्छ। स्नेह नेह स्नेहम बौद्धितम समुत्पात्यश्च गोकुले। सपना राम्रो छैन आज मेरो, कहीँ कतै गोकुलमा उत्पात त मचिएको छैन, जानुहोस्, तुरुन्त फर्कनुहोस्, किनकि यो पापी कंस, यसको नेतृत्व साह्रै दुःखदायी छ, सबै रोइरहेका छन्। यहाँ धेरै समय नबस्नुहोस्। शुकदेवजी राजा परीक्षितलाई भन्नुहुन्छ, इति नन्दादयो गोपा प्रोक्तास्ते शरणाययो। जब यति भनिसके पश्चातमा अब आफ्नै राज्यतर्फ, आफ्नै दरबारतर्फ अगाडि बढ्नुभयो, गोकुलतर्फ। मनमा एक प्रकारको डर छ, एक प्रकारको खुसी छ। डर के छ? वसुदेवजीले भनेको कुरामा डर छ, मैले सपना त्यति राम्रो देखेको छैन। याद गर्नु कतिको भएको छ, उज्यालो हुने बेलाको सपना पुग्छ। रात्रि प्रहर जब सूर्यको उदयभन्दा पूर्व अगाडि देखेको सपना पुग्दछ। मैले अस्तिको दिन पनि भने, श्राद्ध नजिकै आउँदैछ भने तपाईँले त्यो जसको श्राद्ध हो त्यो व्यक्तिलाई देख्नुहुन्छ, सम्झनुहुन्छ।
यज्जीवितं तु
अनि उज्यालो हुने बेलामा कुकुर रोयो र फ्याउरो करायो, कुकुर दैलोमा आएर रोयो भनेदेखि नराम्रोको अपसूचकको संकेत हो। मैले यो पनि भनिसकेँ। शरीर कामयो देब्रे अङ्ग भने त्यो पनि नराम्रो, सूर्यको गति देख्नु हो भने त्यो पनि नराम्रो, भैँसीको आधा टाउको मात्र देख्नु हो भने त्यो पनि नराम्रो, सेतो घोडा उकालो लागेको देख्नु हो भने त्यो पनि धेरै नराम्रो।
नराम्रै मध्येको अर्को कुरा पनि शरीरका अङ्ग झर्नु, जसमध्ये पनि दाँत झर्नु, त्यो साह्रै नै नराम्रो। त्यसको त 6 महिनाभित्र घटना घट्छ घट्छ घट्छ। यति नराम्रा अपशगुनहरू छन्। उपाय भनेको प्रातःकालमा उठेर भगवानको यसो सेवा गर्न, कहाँ नजिक छ मन्दिरहरू त्यहाँ गएर दर्शन गर्ने, धुपबत्ती बाल्ने, अनि सपनाहरू कसलाई भन्ने कसलाई नभन्ने भन्ने पनि एउटा विधि छ, याद गर्नुहोला। सपनाहरू सबै सपना सबैलाई भन्नु जरुरी छैन। यी यस्ता नराम्रा सपनाहरू स्वयं व्यक्ति जाने, मन्दिरमा जाने, धुपबत्ती गर्ने, भगवान म हजुरको शरणमा आएको छु, कुनै अनर्थ घटना नघटोस्। यी डरलाग्दा सपनाहरू फेरि भेला चाँडो हो हुन्छ कि यी डरलाग्दा सपनाहरू, यी अङ्ग फरफराउने विषयहरू सामान्य रूपमा लिइन्छ। समाधानहरू छन्, मैले समाधान पनि दिइरहेको छु, चाहे ग्रहका हुन् चाहे सपनाका हुन्। भगवानको शरणमा गएर बत्ती बालिदिने, धुपबत्ती गर्ने, पूजा गर्ने, भगवान म हजुरको शरणमा आएको छु, हजुरकै भरमा छु भन्ने, 3 पटक परिक्रमा गर्ने अनि आउने। अनि त्यहाँबाट निक्लिनु भएको एक मनमा खुसी हुनुहुन्छ, अर्को मनमा दुखी हुनुहुन्छ। जब अगाडि बढ्नु भएको थियो मनमा यस्ता भावहरू आए नन्द बाबाको। नन्द पथि वच सौरन ममृषे विचिन्तयन। महाराज यात्रा गर्दै गर्दा मनमा अनेक प्रकारका कुराहरू खेल्न लागे। अब शरण कसकोमा जाने? नराम्रा कुराहरू आउँदै गर्दा भन्नुभयो उहाँले, हरिम जगाम शरणं उत्पातागम सङ्किता। भगवान म हजुरको शरणमा आएको छु, यो उत्पातबाट मलाई रक्षा गरिदिइबक्सियोस्। गोकुलमा उत्पात हुँदैछ यदि भने हजुरले रक्षा गरिदिइबक्सियोस्, किनकि कंसेन प्रहिता घोरा, कंसले अत्यन्त डरलाग्दा डरलाग्दा राक्षसहरूलाई पठाइदिइरहेको छ। त्यसमाथि पनि कंसले सभाको आयोजना गरेर पुतनालाई भन्यो, हे पुतना, गोकुलमा दुई नन्द बाबाको दरबारमा दुई लालाहरू छन् र तिनीहरूलाई गएर मारेर आउने काम तिम्रो, जाऊ। महाराज म हो कसरी जाने? परम सुन्दर स्त्री वेश धारण, जसको नुन खाएको छ, खराब काम गरेर लिएर आएको सम्पत्ति उपभोग गर्नेवाला व्यक्ति चोर्ने मात्र होइन, लुट्ने मात्र होइन, त्यसको प्रयोग गर्नेवाला व्यक्ति पनि दण्डनीय हुनेछ। यहाँहरू पक्कै बुझ्नुभयो होला। कसैले सम्पत्ति हरण गरेर लिएर आयो, तँलाई आधा मलाई आधा भन भने त्यो ल्याउने मात्र दोषी होइन, त्यसको भोग चलन गर्ने पनि दोषी नै हो, जसले भोग चलन गर्नुहुन्छ। अब अन्न त्यस्तै खाएको छ, परम सुन्दर स्त्री वेश धारण गरेर जाने विचार गरे पुतनाले। मैयाको काम के हो? प्रातःकालमा। अब महत्त्वपूर्ण विषय छ, जसको घरमा साना साना बाबु नानीहरू हुनुहुन्छ, प्रातःकालको सूर्योदय पश्चातको त्यो पहेँलो घाममा एक पटक मात्र किरण होस् निकाल्नु होला, तपाईँको बच्चा निरोगी रहन्छ। प्रातःकालको त्यो सूर्यको त्यो पहेँलो घामको उदय जब हुन्छ त्यो समयमा सन्तानलाई बाहिर घाममा देखाउनु नै होला। हामीले नामाकरणको दिनमा आज यहाँ त्यही त हुँदैछ, नामाकरणकै कुराहरू चलिरहेको छ। नामाकरणको दिनमा हामी गोबरको थोप्रो बनाएर त्यहाँ पूजा गरेर बाबु नानीको त्यो पाउलाई त्यहाँ स्पर्श गराएर, किन गोबरको थुप्रो बनाएको यहाँलाई लाग्न सक्ला, गोबरको थुप्रोमा कीटाणुहरू रहित हुन्छ, जिन्दगी कीटाणु रहित भएर बाँच्छ है बाबु भनेर राखेको हो। त्यहाँ कुण्ड बनाएर पूजा गरिन्छ। त्यस पश्चातमा हामी सूर्यको दर्शन गराउँदछौँ। तक्षुदेव हितम पुरस्तात् शुक्रमुचरत पश्चिम शरदः शतम जीवेम शरदः शतज्ञो शृणुयाम शरदः शतम बब्रभाम शरदः शतम दीनाः श्याम शरदः शतम भूयश्च शरदः शता। तिमी तिम्रो हातहरूले 100 वर्षसम्म काम गरून्, तिम्रो आँखाले 100 वर्षसम्म देखोस्, तिम्रो पाउहरू 100 वर्षसम्म रहोस्, तिम्रो आयु शतार्थ भनेको 100 वर्षसम्म होस्। पहिलो दर्शन सूर्यको नाम। मेरो भगवानले चराचरलाई नेत्रलाई बन्द गरिदिनु भयो।